नमस्कार, आज हामी मधुबन नगरपालिका वार्ड नम्बर चाहिँ 6 वार्ड नम्बर 8 मा चाहिँ हाम्रो एकजना फलफुल खेती गर्दै आउनुभएका हाम्रो पूर्णबहादुर के.सी जी हुनुहुन्छ, जससँग चाहिँ हामी कुराकानी गर्छौँ। हामी मधुबन नगरपालिकाको भवनदेखि 250-300 मिटर मात्रै उहाँको दक्षिणतिर उहाँको चाहिँ बगैँचा रहेको छ र उहाँले चाहिँ फलफुलहरू चाहिँ लगाउनु भएको छ।
50 मिटरै होला।
अहिले आँप लगाउनु भएको छ, के कति क्षेत्रफलमा लगाउनु भएको छ, के कस्ता समस्याहरू छन् भन्ने कुराहरू चाहिँ हामी गर्न गइरहेका छौँ। म चाहिँ एकराज ओली, मधुबन कृषि शाखाको प्रमुख। म चाहिँ बागवानी पनि मेरो चाहिँ विषयवस्तु भएको हुनाले उहाँले गरेको कामहरूमा बेला बेलामा म चाहिँ आउने हेर्ने काम, निर्देशन दिने काम गरिरहेको छु। अब थोरै उहाँसँग परिचय गर्छौँ। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो पुर्ण के.सी।
हजुरले यो बगैँचा लगाउनु भएको रहेछ मधुबन नगरपालिकाको क्षेत्र वार्ड नम्बर चाहिँ 8 मा। यो के उद्देश्य लिएर चाहिँ यो फलफुलतिर यहाँहरूले चाहिँ अब यो धान गहुँ मकै तोरी हुने ठाउँमा यी सबै बालीहरू चाहिँ छोडेर चाहिँ चटक्क छोडेर यो आँप लगाउनु भयो?
यो यस्तो हो, मैले यो फलफुल लगाउनुको उद्देश्य के हो भने खास चाहिँ अब यो खेती गर्ने मान्छे नपाइने, आफूले खेती गर्न नसकिने होइन।
हजुर
फलफुल खेती गर्दाखेरि अब आफूलाई बचेको समयले पनि यसलाई गराउन सकिन्छ कि, संरक्षण गर्न सकिन्छ कि, यसलाई मलजल दिएर यसबाट उत्पादन लिन सकिन्छ कि भन्ने हिसाबले यो गरिएको हो।
हजुर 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 हजुर
र अब सुरुमा गर्दाखेरि कस्तो भयो भने यो योजना फलफुल लगाउने, आँप लगाउने भयो, तर मसँग अनुभव चाहिँ थिएन फेरि।
हजुर। ए, कसरी लगाउने, के लगाउने, कस्तो बिरुवा लगाउने?
कसरी हो त्यस्तो चाहिँ अनुभव थिएन।
हजुर
मैले एउटा युट्युब च्यानल, इन्डियाको युट्युब च्यानल हेर्दाखेरि त्यसमा के देखायो भने 3 मिटर बाई 3 मिटरको भनेर देखायो होइन।
हजुर।
अनि त्यो अनुसार मैले खाल्डोहरू पनि खने पहिला।
ए, दूरी नजिक गराउने भन्नाले
दूरी नजिक म अब कस्तो छ, मेरो 10 कट्ठा जमिन थियो। 10 कट्ठा जमिनमा मलाई त के हो भने धेरै भयो भने धेरै उत्पादन आउँछ भन्ने भयो नि त सुरुमा।
हजुर 10 कट्ठामा यहाँहरूले चाहिँ अब फलफुल लाउने सोच्नुभयो।
हजुर,
युट्युब च्यानलबाट चाहिँ यहाँहरूले चाहिँ हेर्नुभयो होइन?
हेरेँ,
हेरिसकेपछि धेरैभन्दा धेरै बिरुवा रोपेपछि धेरै उत्पादन हुन्छ भन्ने सकिन्छ भन्ने कुरा, त्यो अल्ट्रा हाई डेन्सिटी प्लान्टिङ भन्छ, त्यो चाहिँ उच्च घनत्वयुक्त बाली, त्यसको लागि चाहिँ उनीहरूले त्यो गरेका हुन्।
त्यो उत्पादन पनि धेरै लिन सकिन्छ कि भन्ने भयो। हो
तर चाहिँ त्यसको लागि त्यसको पनि प्रविधि छ, यसको पुर्निङको, काटछाँटको विभिन्न खालको चाहिँ अब प्रविधिहरू छ, त्यो प्रविधि पुरा अपनाउनु पर्ने हुन्छ।
हजुर
र साथसाथै अब यहाँले आँप लगाइराख्नु भएको छ, अब अहिले आँप लगाएको कति वर्ष पुग्यो नि?
हजुर, मेरो यो वर्ष 4 वर्ष भयो, यो असारमा 4 वर्ष भयो।
ए, 4 वर्ष भयो।
हजुर,
अनि 4 वर्षमा आइराख्दा आँप त लटरमै फलिरहेको छ नि हजुर।
आँप लटरमा फलाएको छ, तर अहिले समस्या के भयो भने असिना पर्यो।
ए हजुर,
मेरो यो उत्पादन दिन थालेको दोस्रो वर्षदेखि नै यो फुलहरू फुल्न थालिसकेको थियो।
ए हजुर
मैले आफूले चिने जानेको यहाँको स्थानीय कृषि प्राविधिकहरू लगायतहरूसँग सोधपुछ गर्दाखेरि यसको फुलहरू निकालेर फालिदिनु भन्ने कुरा भयो।
हजुर हजुर। ए, सुरुमा तपाईँको यो फलहरू नै फल्न थाल्यो भने यसको चाहिँ पोषणभरि यसमा फलमा वृद्धिमा जान्छ र यसको जुन क्यानोपी, यसको हाइट बढ्नुपर्ने, यसको बोटको मजबुती हुनुपर्ने हो, त्यो नहुन सक्छ भन्ने हिसाबले हामीले तपाईँहरूलाई त्यसरी चाहिँ सल्लाह दिएका थियौँ।
हजुर, हो, हजुर, हो, त्यो हजुरले पनि सल्लाह दिनुभयो मलाई, हाम्रो ज्ञान केन्द्रको तीर्थ खड्काजीले पनि सल्लाह दिनुभयो, त्यो फुलहरू निकालेर फालिदिनु 2 वर्षसम्म भन्ने भयो।
हजुर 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 हजुर।
अनि यो पोहोर सालदेखि मैले निकाल्न छोडेको। पोहोर साल पनि लगभग यो मेरो 42-43वटा बोर्ड छ अहिले, लगाएको 48वटा हो।
ए ठिक छ। हजुर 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 हजुर।
48वटामा यो मरेर रिप्लेस दिइरहेको छु मैले फेरि।
ए हजुर,
अनि यो लगभग 42-43वटामा 20-25वटाले उत्पादन दिइरहेछ।
दिइरहेछ। अब यहाँले फलफुल लगाइरहँदा हिजो लगाउनुभन्दा पूर्वको तपाईँको मनमा उत्सुकता र अहिले र लगाइरहँदाखेरि के कस्तो चाहिँ अब पाउनु भएको छ अनुभव सेयर गर्नु?
हजुर, यस्तो छ, अब सुरुमा लगाइयो होइन, अब लगाइसकेपछि यसमा अनुभव चाहिँ थिएन मलाई फेरि है।
हजुर हजुर हजुर।
अब म यो खेती गर्ने समस्याको कारणले यो फलफुल खेती ठिक हुन्छ कि भन्ने हिसाबले लगाएको, मेन पावर भएन खेती लगाउने होइन।
तपाईँसँग मेन पावर भएन। हजुर,
अनि अब यो लगाउने मान्छेहरू पनि नपाइने, अनि ज्याला मजदुरी गर्ने मान्छे पनि नपाउने, त्यो भएको कारणले फलफुल लगाइयो।
पाइने। हजुर हजुर।
अब यसमा चाहिँ लगभग मेरो जिरो नलेज छ होइन।
जिरो नलेज। हजुर हजुर हजुर
अब गर्दै जाँदाखेरि अब हजुरहरूको राय सल्लाह अनुसार, जस्तो अब यो रोग लागेको पनि अहिले हजुरले मलाई देखाउनु भयो, यो रोग लागेको, यो रोग लागेको बारेमा मलाई थाहा थिएन, मैले पनि हेरेको थिइनँ होइन।
हजुर हजुर हजुर। थाहा थिएन। हजुर हजुर हजुर
जस्तो यो रोग लगाएको बारेमा हजुरले भन्नुभयो होइन।
हजुर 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 हजुर।
अब यस्तै गरेर
अनि त्यस्तै गरी तपाईँको यो बोटुवामा पनि तपाईँको देख्नु भएको छ नि, हाँगामा यस्तो गमहरू निस्किने, खोटीहरू निस्किने होइन, यो पनि समस्या हो होइन।
हजुर हजुर हो,
अब यसको बारेमा पनि हजुरलाई त्यति जानकारी छैन त्यसो भए।
छैन छैन,
ल, यो गम्बोसिस भन्छ होइन, अलिकति असिनाले पनि तपाईँको यो हिलस्टोमले पनि यो दागी लगाएको रहेछ होइन बोटहरूमा।
हजुर हजुर।
अब भनेपछि यहाँले जुन सुरुमा जुन उत्सुकताका साथ लगाइरहँदाखेरि र अहिले काम गर्दाखेरि चाहिँ धेरै फरक पाउनुभयो नि त।
यस्तो हो। अब मैले यो फलफुल खेती अब यो भनौँ न लामो समयसम्म एकचोटि लगाइसक्यो भने यो फलफुल जस्तो यो आँप लगायो भने त हामी लगभग 35-40 वर्षसम्म यसको उत्पादन लिन सक्छौँ एउटा बोटबाट भन्ने हिसाबले यो लगाइयो होइन।
हजुर हजुर, सक्छौँ। हजुर हजुर।
तर मेरो यो बोट खरिदमा नै यो मिश्रित बोटहरू परेछ कि जातको।
भनेपछि यो जुन एकै नासको एउटै प्रजातिको, ए हजुर हजुर हजुर,
मैले दसरी भनेर हो लिएर आएको होइन। अहिले यहाँ यो 40 बोटमा लगभग 10वटा जात जति छ, 10वटा जातको आँप छ।
दशेरी, ए 10 थरीको आँपको जात छ भने।
जस्तो अब मैले यहाँ दुईवटा बोटको टिपे फरक फरक छ। अब यहाँ हेर्दै अब हजुरले पनि हेर्नुभयो भने यहाँ लगभग प्रत्येक बोट जस्तो फरक फरक बिरुवा।
हजुर हजुर हजुर। यो बिरुवा कहाँबाट ल्याउनु भयो नि?
यो मैले ढोडेरीको माया नर्सरीबाट लिएर आएको।
ए भनेपछि दशेरी नै भनेर त तपाईँले बिरुवा हाल्नुभयो, तर चाहिँ बिरुवा अहिले हेर्दाखेरि चाहिँ 10 थरीको विभिन्न आँपहरू चाहिँ फल्दाखेरि फल चाहिँ देख्नुभयो।
हजुर हजुर
भनेपछि यो जातीय शुद्धता चाहिँ भएन।
भएन।
त्यस कारण फल अब बगैँचा स्थापना गर्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो मेरो सुझाव के छ भने अब जस्तो बगैँचा गर्ने साथीहरूले अब आफ्नो मनमानी हिसाबले कहाँ यहाँबाट बिरुवा लिएर आउँछु अथवा कसैले बेच्न लिएर आउने बिरुवाहरू किनेर लगाउँछु मात्रै यो काम गर्नलाई म सुझाव दिन्छु।
भनेपछि कृषि प्राविधिकहरूको परामर्शमा र जातीय पहिचान भएको स्रोतबाट बिउ ल्याउनुपर्छ भन्ने कुरा चाहिँ यहाँले
कि हो कृषि प्राविधिक हो आफूले कुन कुन जातको लगाउने, जस्तो आफूले 100 बोट लगाउने हो भने 100 बोटमा कुन कुन जातको लगाउने हो, जसरी लगाउने हो हो
हजुर, कति आम्रपाली लाउने, कति दशेरी लाउने, कति मल्लिका लाउने, कति निलम लाउने, त्यो जातीय स्रोत पहिचान भएको ठाउँबाट बिरुवा ल्याउने।
हो।
अनि यो जुन लेआउट गर्ने कुरा छ नि, बगैँचाको लाइनदेखि लाइन, बोर्डदेखि बोर्ड, अर्को समस्या भनेको धेरै मान्छेहरूले थोरै जग्गा हुन्छ, धेरै बिरुवा लगाउनु पाए हुन्थ्यो भन्ने हुन्छ।
मैले पनि त्यही, मैले सुरुमा पनि त्यही गरेको थिएँ।
हजुर
मैले पनि यो 10 कट्ठामा लगभग मैले 100वटा 80वटा बोट लगाउने मेरो योजना थियो।
हजुर
पछि मैले अब हाम्रो हजुरलाई पनि सोधेँ, मैले तीर्थजीलाई पनि सोधेँ, तीर्थजीले हुन्न त्यस्तो भन्नुभयो, हजुरले पनि हुन्न भन्नुभयो।
हजुर
अनि त्यसपछि हजुरहरूकै सल्लाह अनुसार यो दूरी चाहिँ अलि टाढा गरेँ, पहिलाको खाडलहरू पुरेँ अनि दूरी टाढा गरेँ।
हजुर हजुर,
तर पनि अहिले मेरो अझ यो साइडतिर नजिक छ, लगभग 3.5 मिटरको छ, यो बिचमा चाहिँ 4 मिटरको डिस्टेन्समा छ।
नजिक छ। ए भनेपछि यो यहाँहरूले चाहिँ कुनै पनि नयाँ किसान हुनुहुन्छ जसले चाहिँ अब अहिले लेबर सर्टेज छ, जग्गा प्रशस्त छ, तपाईँले फलफुल लाउन चाहनुहुन्छ भने त्यस्तो किसान दाजुभाइ दिदीबहिनीहरूले जस्तो पूर्णजीले जुन चाहिँ समस्या झेल्नुभयो त्यो तपाईँहरूले पनि आउन सक्छ। त्यस कारणले यस्ता कुराहरूमा सचेत हुनुहोला। र उहाँको अनुभवमा के छ भन्दाखेरि सुरुमा एउटा जातीय पहिचान भएको बेर्ना र स्रोत खुलेको नर्सरीबाट चाहिँ ल्याउनुपर्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ। दोस्रो कुरा चाहिँ उहाँले के गर्नुभएको छ भन्दाखेरि यो अलिकति मैले चाहिँ बाक्लो बेर्ना रोप्ने योजना थियो, तर त्यसो गर्दाखेरि चाहिँ त्यो प्रविधि यहाँ हामीसँग त्यति उत्तम नभएको हुनाले थोरै चाहिँ हामीले यो दूरी अलि नजिक लगाउने 4 लाइन उहाँले चाहिँ लगाउनु भएको छ, 6 लाइनको योजना बनाउनु भएको थियो। पछि हामीले यसलाई चाहिँ उहाँलाई सल्लाह पनि दियौँ र आँप भनेको कलमी बिरुवाहरू 8 मिटर सकभर लाइनदेखि लाइन 8 मिटर, बोर्डदेखि बोर्डको दूरी 8 मिटर राख्नुपर्छ भनेर चाहिँ सल्लाह पनि दिएका थियौँ। पछि उहाँले चाहिँ चेन्ज गर्नुभएको थियो र अहिले केही सुधार भएको पनि पाइन्छ। त्यसले गर्दा यहाँहरूले पनि आँप बगैँचा यस्तो फलफुल बगैँचा लाउँदै हुनुहुन्छ भने एकचोटि राम्रोसँग अब उहाँले दशेरी भनेर ल्याउनु भएको हेर्नुहोस्, आँप चाहिँ अब हजुरलाई देखिहाल्नुभयो।
अब यो आँप यति ठुलो छ फेरि,
अब यो हेर्नुहोस्, यति ठुलो छ यो आँप। अब यो उहाँले दशेरी कसरी भयो त यो आँप, हेर्नुहोस् त,
ल हेर्नु, यो आँप यति ठुलो छ।
ल हेर्नुहोस्। अब यो त जातीय पहिचानै भएन।
अब यो कुन जात हो यो मलाई पनि थाहा छैन, जातीय पहिचान भएन। अब यो मैले दसरी भनेर लिएर आएको, यति ठुलो फल छ, अब यो कुन जातको हो यो पनि थाहा छैन मलाई।
हजुर हजुर, त्यसले गर्दा नर्सरी धनीबाट चाहिँ उहाँकै विश्वास गर्ने हो भने आफू पनि गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँको अनुभव छ। र अब फलफुल लाउने किसानहरूले जात पहिचान गरेर प्राविधिकलाई अथवा यो विज्ञ बागवानी विज्ञलाई चाहिँ परामर्श लिएर मात्रै खेती गर्नुहोला भन्ने कुराहरू छ भने अब यो फल टिपिसकेपछि अलिकति यसमा यो पातहरूमा यस्तो खालको चाहिँ धब्बा देखिने, खैरो धब्बाहरू देखिने समस्याहरू चाहिँ छ। अब यो चाहिँ ढुसीको कारणले चाहिँ यस्तो हुन्छ। अब यो आँप टिपिसकेपछि यसलाई हामीले बोटहरूको प्रुनिङ गर्ने र यसमा चाहिँ यसलाई विषादीहरू चाहिँ प्रयोग गर्ने र साथसाथै चाहिँ यसलाई यो बगैँचाको पूर्ण यसलाई रेखदेख गर्ने अथवा चाहिँ व्यवस्थापन गर्ने कुराहरूमा हामी उहाँलाई चाहिँ सल्लाह सुझाव दिनेछौँ। र यदि तपाईँले पनि फलफुल लाउन चाहनुहुन्छ भने अन्तमा हाम्रो पूर्णजीले के सल्लाह दिनुहुन्छ उहाँसँग कुरा गरेर हामी छुट्टिन्छौँ।
मेरो फलफुल लगाउने किसानहरूलाई के सल्लाह छ भने, जस्तो मैले त आँप लगाएँ होइन, मैले जिरो अनुभवबाट यो सुरु गरेँ र सुरुमै म यो उसमा यो यसको जातीय पहिचान गर्न नसकेर र मैले भनौँ न नजिकैको नर्सरी भनेर त्यहाँबाट ल्याउँदाखेरि विश्वास गर्नाले म चाहिँ अब यो एक किसिमले म घाटामै छु।
हजुर हजुर हजुर, विश्वास गर्नाले। हजुर
किनभने भोलि उपभोक्ताले एउटा चिज माग्छ, त्यो उपभोक्तालाई पुरा गर्न सकिन्न। अर्को यहाँ मसँग मेरो बगैँचामा लगभग 10 किसिमको आँप छ होइन।
हजुर
त्यस्तो भयो भने हामीले उत्पादन मागेको जस्तो बजारीकरण पनि गर्न सक्दैन। फल्छ कुनै एउटा बोटमा फल्ला, कुनै दुईवटा बोटमा फल्ला, त्यो चाहिँ समस्या हुँदो रहेछ।
हजुर,
र यो सबभन्दा पहिला त यो कृषि प्राविधिकहरूसँग, विशेषज्ञहरूसँग यो कुराको आफूले कसरी लगाउने, सबै बोटको दूरी कति, कति कट्ठामा कति बोट लगाउन सकिन्छ होइन, कति बिघामा कति बोट लगाउन सकिन्छ भन्ने कुरा आफ्नो हचुवाको भरमा भन्दा पनि मेरो जस्तो जिरो अनुभवबाट भन्दा पनि जिरो अनुभव त किसानसँग हुन्छ नै नयाँ काम गर्नलाई होइन।
कुन जात लगाउने। हजुर।
अब।